दर्शकवृन्द नमस्कार। कोरियन भाषा पढ्न अनि कोरिया गएर काम गर्न त्यति सहज छैन। हजारौं नेपाली युवाहरू भाषा पासका लागि मात्र दिनमा 17 देखि 18 घण्टाको दरले पढिरहेका हुन्छन्।
पहिलो सुरुको चोटि पढ्न त मैले पनि पढेको थिएँ, 18-19 घन्टा पनि पढियो होइन, बिरामी हुँदासम्म पढियो। तर लास्टमा अलिक गाह्रै आउँदो रहेछ कि यहाँ हाम्रो यति मिल्यो उति मिल्यो भन्यो भन्दा पनि होइन, त्यहाँ चाहिँ गइसकेपछि जान्ने विद्यार्थी पनि त्यस्तो नमिल्दो रहेछ कि, भने जस्तो नहुँदो रहेछ।
उनी हुन् माइकल सिंह। भाषा पढ्न सुरु गरेको 3 वर्ष भइसकेछ। ट्रायल एक्जामहरूमा फुल मार्क्स मिलाए तापनि फाइनल एक्जाममा भने कहिले 1 कहिले 2 नम्बरले आफू फेल भएको कुरा हामीलाई सुनाए।
अब मेहनत त अहिले अब मेरो पनि सेकेन्ड इयर थर्ड इयर नै भइसक्यो है, दिँदा दिँदै एकै नम्बर नपुगेर त्यस्तै भयो। हुन त आफ्नै देशको भाषा त होइन, हामीलाई अब पुरै सबै आउन्न भनेपछि अर्काको देशको भाषा हो, केही नपढेको जिरो लेभलबाट पढ्नुपर्ने हुन्छ, त्यही भएर गाह्रो त गाह्रै हुन्छ।
दुःख लाग्छ, नेपालीहरू विदेशिनु रहर होइन बाध्यता बनेको छ। मास्टर्स डिग्री गरेर पनि काम पाइएन भनेर यतिकै बसेकाहरू धेरै भेटिन्छन् यहाँ।
अब मेन त भनौँ आर्थिक नै हो है, कोरिया जाने मेन उद्देश्य भनेकै आर्थिक हो, परिवारको कमी कमजोरी त्यस्तै हो होइन।
आउनुहोस् पुरा भिडियो हेरौँ।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम माइकल सिंह।
हजुर चाहिँ कोरियन भाषा पढ्न लागिरहनु भएको छ नि, के कुराले चाहिँ हजुरलाई इन्सपायर गरेर कोरियन भाषा पढ्दै हुनुहुन्छ?
अब मेन त भनौँ आर्थिक नै हो है, कोरिया जाने मेन उद्देश्य भनेकै आर्थिक हो, परिवारको कमी कमजोरी त्यस्तै हो होइन।
अनि यो हजुरले घरमा चाहिँ कति टाइम यो कोरियन भाषा पढ्नलाई चाहिँ कतिको मेहनत गर्नुपर्छ?
अब मेहनत त अहिले अब मेरो पनि सेकेन्ड इयर थर्ड इयर नै भइसक्यो है, दिँदा दिँदै एकै नम्बर नपुगेर त्यस्तै भयो। पहिलो सुरुको चोटि पढ्न त मैले पनि पढेको थिएँ, 18-19 घन्टा पनि पढियो होइन, बिरामी हुँदासम्म पढियो। तर लास्टमा अलिक गाह्रै आउँदो रहेछ कि यहाँ हाम्रो यति मिल्यो उति मिल्यो भन्यो भन्दा पनि होइन, त्यहाँ चाहिँ गइसकेपछि जान्ने विद्यार्थी पनि त्यस्तो नमिल्दो रहेछ कि, भने जस्तो नहुँदो रहेछ, अलि गाह्रै हुन्छ पढ्न त।
कतिको गाह्रो छ यो कोरियन भाषा पढ्नलाई?
अब हुन त आफ्नै देशको भाषा त होइन, हामीलाई अब पुरै सबै आउन्न भनेपछि अर्काको देशको भाषा हो, केही नपढेको जिरो लेभलबाट पढ्नुपर्ने हुन्छ, त्यही भएर गाह्रो त गाह्रै हुन्छ।
भर्खर एक्जाम दिएर निस्किनु भएको छ, कतिवटा मिलाउनु भयो?
यहाँ त जहिले पनि मेरो त अब त्यही फुल नै हो मिल्ने होइन, लास्ट फाइनलमै हो बिग्रिने भने।
अहिले चाहिँ फुल मिलाउनुहुन्छ अनि फाइनलमा चाहिँ किन हजुरको के के कुराले चाहिँ असर पार्ने रहेछ फाइनल एक्जाम?
अब यस्तो हुन्छ कि मैले चाहिँ यसो क्वेसन हेर्ने बित्तिकै आए जस्तो हुन्छ होइन, ट्याक्क दुई तिनचोटि नपढेरै दिइदिने हो, आत्तिने कि है यही हो भन्ने जस्तो हुन्छ, त्यही दिँदाखेरि नै तलमाथि परेरै।
हजुर ओभर कन्फिडेन्ट भएर बिगार्नु भयो कि क्या लास्ट?
ओभर कन्फिडेन्ट नै हो।
अनि जुन अहिले हाम्रो क्वेसन पेपर चेन्ज भएको छ नि लास्ट इयर, अहिले पोहोरको पालि चाहिँ 50वटा थियो, अहिले 40वटा, अनि स्किल टेस्ट हुन्छ भन्दैछ नि, यो स्किल टेस्ट चाहिँ के हो थाहा छ हजुरलाई? थोरै भन्नु,
स्किल टेस्ट भनेको अब त्यसको स्किल टेस्ट भनेको त्यही हो।
के कुरा भनिदिनुहोस् न, स्किल टेस्ट हुँदैछ भनेर क्वेसन पेपरहरू पनि घटाएछ नि त।
क्वेसन पेपर त्यसको ले होइन यस्तो हो, 40मा 40 मिलाउने अहिले यस्तो हुन्छ कि पहिला पहिला होइन त्यो स्किल टेस्ट भनेको त्यहाँ अरूले पनि दिने गर्थे कि होइन, जस्तै इक्जाम अरूले दिएर स्किल टेस्टमा जाँदाखेरि तिनीहरूको कम आउने हुन्थ्यो कि होइन, त्यही कारणले गर्दा नै अहिले अब यसले जानेरै मिलाएको हो कि होइन नजानेर मिलाएको हो, यो कतिको सक्षम छ भनेर नै त्यस्तो चेक गर्नलाई हो जस्तो लाग्छ मेरो विचारमा।
अनि हजुरले घरमा पढ्ने केही टिप्सहरू भनिदिनुहोस् न, कसरी पढ्दा चाहिँ हामीले एक्जाममा फुल मार्क्स मिलाउन सकिन्छ, पास गर्न सकिन्छ भनेर कसरी पढ्नुहुन्छ घरमा?
अब आफै फेल भएको मान्छे के भनिन्छ होला है, पढ्दै हो।
फेरि पढ्दै हुनुहुन्छ नि त, आफ्नो पढ्ने तरिकाहरू भनिदिनुहोस्।
अब मैले त पढ्ने अहिले खासै पढ्न पनि पढ्दिनँ होइन, त्यही हो 2-4 घन्टा पढ्छु, धेरै पढ्दिनँ
त्यही 2-4 घन्टा पनि कसरी पढ्नुहुन्छ, त्यो हुन्छ नि आफ्नो आफ्नो तरिकाहरू।
मैले। अब त्यही हो लेख्ने पढ्ने होइन, त्यो मिनिङहरू लेख्दै नआएको मिनिङहरू कपीमा लेख्ने अनि त्यही पढ्ने, अनि एकैचोटिमा होइन सबै जस्तै 3-4 घन्टा पनि छ नि हामीसित, 3-4 घन्टा पढ्ने, त्यो 3-4 घन्टा पनि फरक फरक विषय, 1 घन्टा एउटा विषय, 1 घन्टा अर्को विषय होइन, त्यो पढ्दाखेरि अलिक सहज हुन्छ जस्तो लाग्छ मलाई।
यो हजुरहरूको चाहिँ दुईवटा पार्ट छ नि, रिडिङ र लिसनिङ भनेर, हो त्यसमा चाहिँ हजुरले कुन चाहिँ अझ सजिलो कन्फिडेन्ट हुनुहुन्छ त्यसमा चाहिँ?
म चाहिँ यसमा रिडिङभन्दा पनि लिसनिङ नै राम्रो लाग्छ होइन मलाई, किन भन्दा लिसनिङ सबै भनिदिन्छ उसले, उसको भनेको कुरा सुन्ने हो। अनि रिडिङमा के हुन्छ भन्दाखेरि तपाईँको अब त्यहाँ पढ्ने हो, त्यसको उस्तै कुरा छान्नु भनिदिया हुन्छ उस, अनि त्यहाँ मिल्ने कुरा छान्नु भन्ने अलिक गाह्रो हुन्छ कि त्यसमा चाहिँ। मेन त्यो रिडिङभन्दा पनि फिन खाने चाहिँ बहुत गाह्रो हुन्छ कि त्यसमा चाहिँ दुईवटा सेम अप्सन नै राखिदिन्छ, दुईवटा चाहिँ मिल्दै मिल्दैन होइन। त्यसमा चाहिँ अब कुन हो नजान्ने विद्यार्थीले त ए हो जे बिग्रियो भने बिग्रेला भनेर हानिदिन्छ, तर जान्ने विद्यार्थीलाई अलि ऊ हुन्छ कि यो हो कि त्यो हो होइन, यो हो कि त्यो हो भनेर फेरि त्यो जान्ने मान्छेले नै बिगारिरहेको हुन्छ कि त्यो क्वेसन।
अनि 90,000 युवाहरू चाहिँ कोरिया जाने सपना देखेर जुन दिनरात नभनी मेहनत गरेर पढिरहनु भएको छ नि, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब राम्रोसित पढ्नुहोस् होइन, कोरियन एकदमै गाह्रो छ, भाषा गाह्रो छ, अब इक्जाम पनि आउनु लागिसक्यो, समय पनि अब त्यति छैन होइन, अब त्यही भएर अलि राम्रोसित पढ्नुहोस् भन्न चाहन्छु।
चण्डेश्वरीको भर्खर एक्जाम दिएर निस्किनु भयो नि, चण्डेश्वरीको विशेषता चाहिँ के छ? जो पनि चण्डेश्वरी चण्डेश्वरी भनेर एक्जाम दिन आउँछ नि, के छ यहाँ चाहिँ त्यस्तो?
यस्तो छ, चण्डेश्वरीको चाहिँ ट्याक्क यहाँ हाम्रो अहिले ट्रायल इक्जाम भइरहेको नि, सेम त्यही मोडेल नै आइरहेको हुन्छ कि फाइनलमा पनि होइन। गत साल पनि मैले दिँदाखेरि नै 3वटा क्वेसन जति झन्डै फस्याएको थियो कि चण्डेश्वरीबाट। अनि चण्डेश्वरी अरू इन्स्टिच्युटभन्दा जस्तै क्वेसन होइन, त्यो क्वेसन मोडेलहरू सेम हालिदिन्छ, यो इक्जाममा कस्तो टाइपको आउने त्यो सबै हालिदिरहेको हुन्छ कि चण्डेश्वरीले। अरूमा जाँदाखेरि त्यसो क्वेसनहरू कुनै तलमाथि भएको होइन, नमिल्ने त्यस्तो टाइप हुन्छ कि।
त्यो चाहिँ चण्डेश्वरी भनेर सब स्टुडेन्टहरू चाहिँ चण्डेश्वरीमा आइरहनु भएको छ नि त, अनि के चाहिँ छ त्यस्तो चण्डेश्वरी चाहिँ जानै पर्ने भनेर?
चण्डेश्वरीको विशेषता भनेको एउटा इक्जाम डेली हुन्छ होइन, अनि त्यसको मोडेलहरू क्वेसन मोडेलहरू सेम आइरहेको हुन्छ फाइनलमा पनि, अरू सबै राम्रै छ चण्डेश्वरीमा पढाइहरू सब।
कोरिया जाने सपना बोकेर एक्जाम दिँदै हुनुहुन्छ, यहाँको सपना पुरा होस्। धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।